आज हामी तपाईँलाई नयाँ बाटो लान्छ।
यो जग्गा मजाको भइरहेछ बाटो छापेर।
भइरहेछ है।
वकमा निस्केको है। ल 8:30सम्म कसले सुतिदिने अन्त, पेट नदेख्ने लगाएको अरे नि त लुगा। डेलिभरी डेट एकदम नजिक आउँदैछ। रिसिन्दै थियो मैले बिहान 5 बजी उठाएको उसलाई। फुलहरू हेर्नु न यो प्याजी फुली 8 बजीदेखि लाग्नुपर्छ। ए कमान जानु हुँदैछ। Right, good morning, good morning, नमस्ते सबैलाई, शुभ प्रभात। अहिले बिहानको 6:10 भइरहेको छ, 6:15। अनि आज चाहिँ हामी वकमा निस्किँदैछौँ। प्रभु रेडी भइसकेको छ। हेलो भनिदेऊ।
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी गएको मर्निङ वक बेबीको लागि, मेरो लागि।
ल अब चाहिँ हामी एकदम नजिक आउँदैछ हाम्रो डेलिभरी डेटको। सो त्यो कारण चाहिँ हामी त्यही कारण चाहिँ रबु स्पेसली वकहरू गऱ्यो, अलिकति एक्सर्साइज, फिजिकल एक्सर्साइज गर्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ अब निस्केर हामी वकमा जाँदैछौँ। कति बजी अरे तिम्रो घडीमा देखाउ त?
मेरो घरमा अहिले 6:15 बनाएको छु।
ए ल 6:15 हो के बनाएको छु भन्छ अन्त। रेडी?
Ready, I'm get ready ready.
ल Okay. ल अब तपाईँलाई बाहिर देखाउँछु कस्तो भइरहेको छ वेदर कन्डिसन। हेर्नुहोस् ल, रमाइलो भइरहेको छ बाहिर, चराहरू कराइरहेको छ हो, फुलहरू फुलिरहेको छ। ल हेर्दै जानुहोस् है। ल बिहानको यस्तो भइरहेको छ। ए वरिपरि ल जाउँ होइन, let's go let's go. ल ल ए चस्मा ल्याउनु बिर्सेछु नि हौ। हरियो भइरहेको छ यो फुलहरू सबै फुलिसकेर घाम लाग्दै आउँदैछ। ठिकै छौ, कम्फोर्टेबल छौ तिमी?
के छ मलाई त मजा लाग्छ।
ल उसको हेरिहाल्नुहोस् है ड्रेस वकमा जाँदा लाउने।
यो सर्ट लामो छ नि त कि, यसले कम्फर्टेबल हुन्छ यो सर्टले चाहिँ।
ल ल हामी कहाँसम्म जाँदो रहेछौँ हेर्दै गर्नु ल। यहाँ पर माथि जानु सक्दैनौँ होला, तेर्सो जाउँ ल। ल
आज ए देखाउनु त, आज हामी तपाईँलाई नयाँ बाटो लान्छ मर्निङ वक।
नयाँ बन्ने बाटो है। ल रोड आयो रोड, यता नजाउँ त्यसो भए।
आज यता
ल थाक्यो त अन्त यहाँ आइपुग्दै।
यो सिँढीमा चाहिँ थाक्छु नि त, पुरा सक्दिनँ यो सिँढी उकालो।
ल हेर्नुहोस् है यहाँदेखि ओह्रालो नयाँ बाटो छापिएको दामी छ। ल यता लाँदै जान्छौँ हामी तपाईँहरूलाई। अनि दामी भएको छ अहिले चाहिँ।
अनि यहाँ छ दौरा त
कहाँसम्म जानु अरे?
हामी पर तपाईँको।
कहाँसम्म सक्दो रहेछ वक गर्नु?
आज हामी 2 घन्टा चाहिँ हिँडिदिन्छु म साँच्चै भनेको।
2 घन्टा वक गर्ने हेरौँ अब।
सेटरडे सन्डे चाहिँ वकमा जाने निस्किन्छु नि त म अब।
कहाँ अब त हिँड्नुपर्छ नि तिमी 2 हप्ता जस्तो कन्टिन्यू।
3 हप्ता मात्रै होला मेरो, 6 दिन मात्रै हिँड्नु पाउने रहेछु 1.5 घन्टा।
स्पिड ब्रेकरहरू पनि हालिदिएको रहेछ नि त। उठेको छैन कसै पनि है, कोही भेटेन मान्छेहरू।
हेर्नु कस्तो ठुलो कुकुर रहेछ यो त।
यहाँसम्म चाहिँ छापेको रहेछ बाटो।
ए ए त्यहाँ गाडी भएको सामानै छापेको रहेछ है।
हो
म
यो बनिँदै आउँदै होला तल उताबाट।
बिहानको वातावरण एकदम फ्रेस फ्रेस मजा छ बुढाबुढीलाई।
उसलाई खुसी लागेको छ क्या चाहिँ वक गर्नु।
मलाई खुसी लागिरहेको छ हिँड्न आज। वक गर्नु होइन कि मलाई के हुन्छ, घरमा बसेकोले साह्रै हुन्छ नि त, अल्छी हुन्छ नि त। बिहान निस्किँदाखेरि अब वक गर्ने मजा आइरहेको छ।
अन्त यहाँबाट कस्तो दामी बाटो छापेको छ हेर्नुहोस् है। हो च्याट्टी छापेको छ यो बाटो पनि, देख्यो?
आम्बो पागल त त्यो तलबाट छापेको बाटो एकैचोटि यहाँ ल्याएको हो।
यो जग्गा मजाको भइरहेछ बाटो छापेर।
पिच भइरहेछ है।
लुङताम जाने हो यो, ह्याप्पी भ्याली हो।
हिजो अस्ति हामी जाँदाखेरि क्या बाटो कस्तो थियो है पूजामा।
अस्ति हामी पूजामा सरस्वती पूजा घुम्दाखेरि कस्तो थियो कन्डिसन यहाँदेखि बाटोको।
है
यो पनि छापिँदै आउँछ होला हौ त्यो सिधै है। यहाँबाट सिधा पर ह्याप्पी भ्यालीको फ्याक्ट्री निस्किन्छ, त्यतापट्टि नै जाँदैछौँ हामी। परसम्म जाने हो।
यहाँ रहेछ डाँडामा दोकान नयाँ खोलेको।
यहाँ थियो हौ पहिलादेखि, अलिक पुरानो थियो, रिपेयर गरेको होला अहिले। लु त्यो अघि देख्दै गरेको बाटो यहाँ ठक्कै ठोक्किन्छ यता। ए यस्तो छ यहाँ, ठिकै यहाँ आइपुग्यौँ हामी सिमाना बाटो।
भ्यू भएछ नि है।
यहाँबाट यस्तो देख्छ हेर्नुहोस् है दार्जिलिङको भ्यू। ओ त्यहाँ काम लाग्दै आउँदैछ। यो ह्याप्पी भ्याली टी गार्डन हो डल्लै। ए यो नयाँ छापिँदैछ बाटो, कालो बाटो भइरहेको छ। कहाँसम्म जानु? यता जानु?
यता ल ल ल परसम्म जान्छौँ। ए यो बाटो चाहिँ अब माथि उकालो छापिने रहेछ नि त।
दामी
ल दामी छापेछ, यहाँ माथि पनि कार्पेटिङ हुन्छ होला हौ। सो रफली छापेको विचारमा है।
है।
ल पानी सानी भर्ने यहाँ तलतिर धाराहरू छ नि त।
यसो गर्दै हिँड्नु पर्ने यहाँ र एक्सर्साइज पनि हुने त्यसो गर्दा
अँ यसरी होइन। ल
एक्सर्साइज यसो गर्दै
हजुर वकमा निस्केको है। ल हेर्नुहोस् है यो। ए यो बाटो चाहिँ तल धारा जान्छ नि त।
ए पानी ल्याउनु है।
अँ धारा जाने बाटो हो यो चाहिँ।
हेरौँ
ए लड्छ नजाऊ, चिप्लो छ यहाँबाट यस्तो।
यहाँ बादल चाहिँ रहेछ।
ल दामी भइरहेको छ बिहानको भ्यू, मर्निङ भ्यू।
आम्बो कस्तो दामी।
ल ल हिँड हिँड हिँड, देखाइदेऊ एक्सर्साइज।
ऊ बेक्री भन्ने मान्छे उसलाई पनि दिन्छु म बट्टामहरू।
ए हो।
अँ मेरो भैया ऊ भैया आउनु दिन्छ दिन्न हो, बाटोमा बस्दैन म ल्याइदिन्छु भन्छ।
ए यहाँसम्म छापिसकेछ। यहाँदेखि फेरि माथि यो दिन उकालोको बाटो कस्तो छ फेरि माथि गोलाएर क्या ह्याप्पी भ्याली ओह्रालो झर्ने यहाँ मेन रोडबाट माथि त्यो पनि छापिँदैछ। यो माथि अर्को माथिबाट कार्पेटिङ आउँछ र मास्टिक। ल अहिले हामी ठिकै अगाडि ह्याप्पी भ्याली टी गार्डनको फ्याक्ट्रीको अगाडि आइपुगेको छौँ। बिहानको मर्निङ भ्यू यस्तो देखिराख्नु भएको छ तपाईँहरूले। ए हेर्नु त, आमामाम। लो
हामीले पऱ्यो बेला यसको मर्निङ भ्यूको मजा नलिएको रहेछौँ त।
अरू बेला अन्त 8:30सम्म कसले सुतिदिने अन्त।
उठेर खाना छिटो पर्छ है।
हामी मर्निङ वक जान्छौँ परसम्म भनेको आमाले आम्बो त्यत्रो टाढो नजानु भन्दै थियो। ठिकै छ त है, केही छैन है, नर्मल, उसलाई हिँड्नु सक्दैन भनेर।
ठिकै छ तर यो यति हिँड्नु साह्रो पर्छ भनेर कि
ल ह्याप्पी भ्याली टी गार्डनको फ्याक्ट्री हो, चल्दैछ यहाँ त, प्रपरली रन हुँदैछ।
चल्दैछ है यहाँ त
मजाको भइरहेको छ वेदर, बर्खाले छोप्दै आउँदैछ, त्यो भएर हरियो भइरहेको छ वरिपरि। यहाँतिर देख्न सक्नुहुन्छ मजाको।
झरी चल्यो
बिहानै वकमा निस्केछ भाले त।
झरे पो छिटो भयो त मभन्दा त है।
ऊभन्दा त भाले पो छिटो भएछ त। यति सेक्सन दामी देख्छ।
दामी छ है।
रमाइलो लागेको लागेन भन त।
लाग्यो अल्छीलाई चाहिँ दबाएर पनि आयो भने चाहिँ यस्तो हुँदो रहेछ। अल्छीलाई दबाएर हिँड्नुपर्ने रहेछ है। अल्छी मान्छे सुतिरह्यो भने त केही पनि हुँदैन रे।
ए कस्तो मजाको भइरहेको छ यहाँ हेर्नु न, हरियो भइरहेको छ।
यहाँ त अम्बो
देख्यो स्याटिस देख्छ है यो जग्गा।
त्यही त टिस्नु
हामी आज चाहिँ यहाँ ट्राई गरेको, भोलि नेक्स्टतिर कता जानुपर्ने हो।
माथितिर
ब्लग हेर्दै गर्नुहोस् तपाईँहरूलाई। हामी बिहानै वक गरेर पनि घुमाउँछौँ। ऊ अहिले हिँड्नै पर्ने भइरहेको छ, हाम्रो डेलिभरी डेट एकदम नजिक आउँदैछ। अहिले मे सेकेन्ड विकहरू हो लाग्यो। सो हाम्रो सायद मे लास्ट विक नभए जुन फर्स्ट विकमा चाहिँ डेलिभरी हुने सम्भावना छ। एस्टिमेटेड डेलिभरी डेट त्यसकै अराउन्डमा छ। सो त्यो भएर उसले अहिले before 2 to 3 weeks of delivery चाहिँ हामी हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ फिजिकली होइन।
दिन्छ त्यतिखेर रोड यो रहेछ, रोड पनि रहेछ।
उसले पेट नदेख्ने लगाएको अरे नि त लुगा है।
यो छलेको मैले चिन्दैन त, बरुभन्दा मोटी भन्छ होला कि, तर चिन्दैन, बरु मोटी भन्छ अहिले घरि मलाई।
यो ओह्रालो पनि दामी बनाएको रहेछ नि त बाटो, हेर न।
ए हामी निकै बजे बाटो नहिँडेको है।
ए हाम्रो त्यो घरको सिँढीमा यस्तो त छाप्छु भनेको त मैले ओह्रालो क्या, यस्तै छापौँ ल भनेको।
अँ यस्तो थाहा हुन्छ चिप्लै हुन्छ है।
हाम्रो कस्तो दामी देख्यो है, हेर यही ओह्रालो हिँडौँ ल एकछिन नयाँ बाटो। सक्छ हिँड्नु ओह्रालो?
सक्छु नि हौ।
ऊ यहाँसम्म जाउँ हिँडौँ। हाँ गएको छु नि, हराउँदैन हुन्छ, गएको छु म।
ओह्रालो चाहिँ कसैले हराउँदैन होला नि अन्त फेरि मलाई लगेर हल्लापल्ला हल्लामल्ला पऱ्यो भने त फेरि।
म बसेको वरिपरिको रेडियस 4-5 किलोमिटर त डल्लै थाहा हुन्छ नि मलाई। ल एकछिन ऊ यहाँसम्म जाउँ, त्यहाँदेखिको यता फर्क्यौँ न ल। त्यहाँदेखि हामी यो ओह्रालो गएर देखाउँछौँ तपाईँहरूलाई, दामी बाटो लाग्यो हो। हामी अहिले चाहिँ यहाँ ह्याप्पी भ्याली फ्याक्ट्रीको टी गार्डन फ्याक्ट्रीको अलिक माथि माथि छौँ, ह्याप्पी भ्याली टी गार्डनमा छौँ। ए यहाँदेखिको तपाईँहरूले मजाको मर्निङ भ्यू बिहानको दार्जिलिङ बजार देख्छ ठक्कै पछाडिपट्टि। ए मजाको भइरहेको छ बिहानको फ्रेस फ्रेस मर्निङ भ्यू देख्न सक्नुहुन्छ आजको भ्लगमा।
अनि हामी वकमा निस्केको बुढाबुढी। ए ल बिहान रिसिँदै थियो मैले बिहान 5 बजी उठाएको उसलाई।
आलाम लाग्दा उठाउँदा रिसिँदै थियो है।
फ्रेस हुँदा हो बाहिर जाँदा
अहिलेदेखि मजा आयो।
6 बजे हामीलाई, अहिले 6:30 भयो होला बिहानको, अराउन्ड 6:37 भएछ हौ। मजाको गोरेटो छ यो, रोडै हो, मोटरेबल बाइकहरू कुदाउन सकिन्छ। अहिले फुलेर ल प्याजे फुल यो पिङ्क कलरको हो, यतातिर पनि फुलिरहेको छ।
के फुलहरू होला? ए अँ
ल ए यो झारेर यतिकै छर्दैछ नि त यो है, अस्ति काट्दै थियो माथि सेन्टरबाट देखेको, यहाँदेखि ठिकै माथिपट्टि पर्छ मेरो सेन्टर चाहिँ, काम गर्ने ठाउँ हो। ऊ माथिबाट सेन्टरबाट यो जल्लै जग्गाहरू देख्छ। ल
यस्तोमा त हिँड्नु मजा त त्यसो
लड्छ नि अहिले। लु हेर्न त दार्जिलिङ बजार देख्दैछ पछाडि, ऊ पर पर डालीहरू देखिँदैछ यहाँबाट। ल हेर्नु चाहिँ अझै मजा मजाको तपाईँहरूलाई देखाउँदै लान्छु।
ए बिहान हिँड्दाखेरि त सन्दकपुरको याद आइदिन्छ। हामीहरू के बिहान बिहान उठेर हिँड्थ्यौँ नि सन्दकपुर जाँदाखेरि नानी भाइहरूसँग है, भाइ बहिनीसँग है।
निकै भयो है हामी घुम्नु नगएको अहिले त।
तर पहिला घुमिहालेको छौँ हौ है, पहिला घुमिहालेको राम्रै भएछ हौ है।
जाउँ न आइज।
टिक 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 मिल्दै जाँदैछ।
ल यहाँसम्म अब यहाँबाट चाहिँ फर्केर जाने हामी सायद। ए ऊ यहाँ हो क्या मजाको देखिरहेको छ यहाँ प्याजे फुल फुलेर कमान गाडी बिच बिचमा है, त्यो टक्कै खिच्नु पाएको भए पनि त्यसो नजिक गएर। ल यस्तो देखिराख्नु भएको छ बिहानको मर्निङको यहाँदेखिको दार्जिलिङ सहर देख्दैछ। यो जङ्गलहरू बोटनिकल गार्डनको हो। यहाँ पाद्री कमानहरू छ है, स्टेन्थल पाद्री कमान भन्छ, सानो कमान छ। ल के हेरेको छक्कै परेर।
उयो रहेछ तपाईँहरूले गर्ने बिल्डिङहरू त, उयो रहेछ बिल्डिङ, कलर नगरेको बिल्डिङ है।
अँ यहाँ माथितिर हो। अँ हाम्रो सेन्टर त्यो हो, पाइप लाइन आइरहेको छ नि ओह्रालो।
अँ
अँ त्यो मैले उयो गरिरहेको छु, पर्दा हटाइरहेको छु
त्यो येल्लोको छेउ। अँ
हो। ल यो माथि चाहिँ मेन रोड हो, यी मेरो काम गर्ने जग्गाहरू त्यहाँ माथि छ, सेन्टर हाम्रो कम्प्युटर सेन्टर। ल बिहानको मजाको भयो वेदर, ए हरियाली शीत परिरहेको। अहिले अलिक नजिकमा पुगेर देखाउँछु त्यो फुलहरू, के यहाँबाट खिच्न सकिन्छ कि है? यहाँबाट छिरेर ट्राई गरौँ एकपल्ट।
अँ नजाऊ नजाऊ नजाऊ, तर भरेको चाहिँ हुँदैन।
होस् अहिले पर भेट्छौँ होला है, ऊ परतिर पनि भेट्छौँ होला। अब यहाँदेखि उहाँदेखि ओह्रालो झर्छौँ हामी, यस्तो ओह्रालो तलतिरको जग्गाहरू देखाउँछु बिहानको फ्रेस छ।
जति सक्दो हामी लामै बाटो हिँडौँ ल आज। ल हामी 8 बजी 8:30 भित्र निस्किनु
ल फ्रेस भ्यू देखाउँछौँ। ए शीतहरू परिरहेको छ। ल अब हामी यो ओह्रालो जाने, ऊ तलसम्म हिँड। ल सक्छौ होइन सिँढी हिँड्नु?
सक्छु नि हौ।
ल बिस्तारै चल, धेरै चाहिँ
यो जग्गा यत्तिको भयो हेर्नुहोस् त, म पर्फेक्ट, केही छैन, दामी है।
अनि पर्फेक्ट भ्यू है। ऊ यहाँ लिली रहेछ, त्यो लिली पनि खिचेर आउँछु ल।
अँ
ल यहाँदेखि ओह्रालो लाँदैछौँ तपाईँहरूलाई ऊ तलतिरसम्म। कस्तो मजाको भइरहेको छ हेर्नु नि, हरियो। साला यस्तो गर्दै गर्दै खिच्देऊ न भयो। ल अहिले ह्याप्पी भ्यालीको यहाँनिर फोटो सेसनहरू चल्दैछ हाम्रो, रबोले फोटो क्लिक गरिदिँदैछ। बिहानको वातावरण मजाको भइरहेको छ नि त, फ्रेस फ्रेस मर्निङ। यस्तो यस्तो लिली यहाँबाट पुरा फुलिरहेको रहेछ, त्यो देखाउँछु म तपाईँहरूलाई हेर्नु ल। प्याजी फुल भन्छौँ हामी त। यहाँ हेर हौ रबो, देख्यो? अँ शीतले सबै पल्टेछ नि त, लर्केछ।
है
उयो घाम आउँदै आएपछि दामी हुन्छ।
यहाँनिर फोटो खिच्ने, यहाँनिर यत्तिकै उता ठिक छैन। अब पराईसम्म कस्तो फुल त मजाले।
आम्मा साट्टिस घाम ठक्कै आयो त्यहाँबाट। यहाँनिर कहाँ यतातिर पनि रहेछ, क्या मजाको भेट्यो यिनीहरू, तर फुलहरू चाहिँ सबै लत्रिरहेको रहेछ। ए
यहाँ त
त्यो त पनि रहेछ, दामी देखिने यो फुल भएको बेलामा हिँड्नु त झन्।
मलाई कस्तो आयो?
ठिक्क घाम लाग्न थाल्यो त्यहाँबाट, घामले भेट्यो, यो मजाको भइरहेको छ वेदर। फुलहरू हेर्नु न, यो प्याजी फुली।
फुल भएको जग्गाबाट निस्किँदैछौँ। अब यहाँ ओह्रालै ओह्रालो जाने हामी।
ए त्यस्तो हो, ए त्यतातिर
ल अब यहाँबाट यो यस्तो बाटो जाने हो। ल ल यहाँदेखि अब ऊ तलसम्म वक गरेर यस्तोतिर चाहिँ जाउँ ल, बेसी हिँड्नु हुँदैन, सक्दैन होला।
हुन्छ।
ल
नमस्कार भन्नुहोस् न। छुर्पी दियो भने झन् उयो हुन्छ कि।
छुर्पी खान्छ।
हजुर, छुर्पी पापा चाहिँले छुर्पी ल्याइदिनु।
बाटोहरू हेर्नु दामी देखियो। ठिक्क हामी ह्याप्पी भ्याली फ्याक्ट्री मुनिपट्टि छौँ हो। बिहानको घाम लागिरहेको छ मजाले, अहिले 7 बज्यो बिहानको। ल मजाको भइरहेको छ वेदर। उसलाई हिँड्नु मजा आयो अरे, मजा आउँदैछ।
मजा आउँदैछ।
वकमा लिएको मैले उसलाई देख्यो।
अनि यो साइडमा चाहिँ आएको रहेछ है।
यता आएको थिएन भाइ। भयो ल हेर्नु त कस्तो मजाको देख्यो। तल पनि छ धारा।
म त्यस्तो झ्याङहरू देखेपछि धारै छ जस्तो लाग्छ नि।
बिस्तारै हिँड बिस्तारै।
गरम भएको छैन तपाईँलाई?
अलिअलि गरम भयो
मलाई मात्रै मजाले ठिकैको भएरै छ। पानी पुरा चल्दैछ त फेरि।
हो, घुम्नु पाएर होला हौ है।
यस्तो टन्किनको चल्दैछ।
लु नानी, तिमीलाई यो जग्गा आमाले पेटमै घुमाएको छ है।
पेटमै घुमाइदियो है उसलाई।
पछि यतातिर आएर बदमासी होइन नि है।
अनि आमाले मलाई पेटमै घुमाएको छ नि, लिएर आयो भने त राम्रो त है। बस्नु बस्नु। ए यहाँ तल पनि धारा, उयो धारा फ्याक्ट्रीको हुन्छ नि त्यो चियापत्ती के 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 केहरू लट्ठा हुन्छ नि।
फ्याक्ट्रीको गन्ध आयो है। चियापत्तीहरू, कोइलाहरू, त्यो एक प्रकारको त्यो टी गार्डनको फ्याक्ट्रीको वरिपरि त्यो यसको गन्ध आउँछ नि क्या, टीको अरोमाहरू आउँछ, फ्लेभरहरू आउँछ।
आजकल त बन्द भएर होला कि।
दामी एउटा टिपिकल खालके सेन्स दिन्छ क्या त्यो वरिपरि है।
फ्याक्ट्रीकै छेउतिर थियो नि त हाम्रो स्कुल कि, त्यो त्यही फिल भयो।
गरम भएको खालके उयो हुन्छ है, त्यो अनुभव हुन्छ है।
अनि अनि
ल अब यहाँदेखि ठिक्कै यो अर्को बाटोसँग जुन चाहिँ यो बाटो हामी ओह्रालो चाहिँ जानु सक्दैनौँ होला, निकै तल तलसम्म छ त। अनि हामी चाहिँ सिधै जाने, अब बेसी हिँडेको भयो। ल बर्खाले छोप्नु छोप्नु आँटेको अवस्था छ, बर्खा लाग्नु लाग्नु आँटेको अवस्था। अहिले के हो, वैशाख हो, जेठ र असारमा त मजाले पानी पर्छ। ल यहाँदेखि ओह्रालो चाहिँ हामी स्कुटीमा तल तलसम्म घुम्नु गएको छौँ। सो आज त्यतापट्टि नजाने,
पुरै तल
चल्दैछ
त्यस्तो हुँदैछ।
पुरा मुभमेन्ट गर्छ हाम्रो नानीले आजकल। तर फोटो भिडियो खिच्ने बेलामा चाहिँ है हल्लिँदैन, भिडियो खिच्ने बेलामा चाहिँ छलचुल बस्छ कि नानी, नभए चाहिँ अरू बेला चाहिँ उसले चाहिँ सेन्स गर्छ मुभ गरिरहेको।
नभए चाहिँ चल्दै
मैले पनि देख्छु, देख्नु त बुटुक बुटुक हुन्छ, भिडियो खिच्ने बेलामा चाहिँ देख्दैन।
पुरै हुन्छ आजकल त है। अब यही महिना त अब हाम्रो है
अब तिमी 3 हप्ता जस्तो चाहिँ बस्नु पाउँछौ भित्र।
3 हप्ता
हिँड्नुभयो कामतिर? कमान जानु हुँदो रहेछ। हामी चाहिँ त्यहाँदेखि गएको त्यो जङ्गलको उतापट्टिबाट। अनि अहिले बिहानको 7:30 भयो। कमान जानेहरूको मेलो लाग्ने समय भइसकेर अहिले यहाँबाट आन्टीहरू जाँदै हुनुहुन्थ्यो हो। त्यहाँ पनि आन्टी उक्का लाउँदै हुनुहुन्छ। ल अब हामी सुरु सुरु यो बाटो चाहिँ यहाँ माथिको ठ्याक्कै त्यो ऊ माथि निस्किन्छ।
हेर्नु कस्तो रहेछ मान्छे। तल पो पोल्यो घामले, होइन घाम आएको।
के हिँड्नु नसकेर कमान हिँड्नुभयो?
हजुर
कति बजी? 7:30देखि हो मेलो चाहिँ कि 8 बजीदेखि लाग्नुपर्छ?
8 बजी।
ए टोक्रीहरू बोकेर जाँदै हुनुहुन्छ पत्ती टिप्नु। भर्खर भर्खर पलाउँदैछ पत्ती, त्यस्तो मजाले आइसकेको छैन अबको।
गर्नु न।
तर फर्स्ट फ्लस त भइसक्यो, सेकेन्ड थर्ड फ्लसको लागि चाहिँ अलिक समय पर्खिनुपर्छ होला। हरियाली भइरहेको छ मजाले। ल सबै के अरे उयो हुँदो रहेछ, पाउँदैन रहेछ फाल्टो चाहिँ है दुध।
फाल्टो पाउँदैन रहेछ।
ल
ए फाल्टो पाउँछ दुध नि कि पाउँदैन नि।
उसले दुध सोधेको सोधेको छ बिचरा। जाउँ होइन,
ए किरा कमिला कमिला।
ब्याग बोकिरहेको रहेछ। ऊ त्यहाँबाट यस्तो तिर्साउने पनि बाटो बनाउँदैछ।
त्यो पक्कीधुरा आउने बाटो।
आउँदैछ है।
बाई बाई गर्दै
यहाँ बाई बाई गरिदियो।
सिँढी उकालो चढ्नु सक्छौ तिमी? ए कमान जानुहुँदैछ। लास्ट टाइम चाहिँ हामी यो जग्गामा सरस्वती पूजामा आएको है, यहाँनिर पनि भएको थियो हलमा पनि।
त्यो चाहिँ बाटो बनेको छैन यो है।
त्यति बेला चाहिँ यो बाटोको कन्डिसन अलिक खतम थियो, अहिले दामी भयो। त्यति बेला मैले सोचेको थिएँ यहाँनिर कालो बाटो भए दामी देख्छ भनेर, ऊ माथिबाट यस्तो ओह्रालो पनि स्याटिस देख्छ भनेर सोचिरहेको थिएँ, ठिकै भएछ। ल यो उकालो जाउँ, दामी बनाएको छ यो सिँढी है। लु
गले नि कहाँ पुगेर आउनु?
ऊबाट यस्तो एक चक्कर
ए
वकमा निस्केको,
हजुर, हामी यही हो।
एक्सर्साइज पनि हुने है, काम पनि है, पानी भरेर। ल दिदीहरू पानी उचाल्दै हुनुहुन्छ।
कलर त छैन ट्याङ्कीमा पनि छ नि त।
अब भर्खर छापेको छु बिस्तारै स्लोली सर्टकट आउँछु भनेर अनि उसलाई साह्रो पर्दैछ हिँड्नु। अहिले चाहिँ कस्तो उकालो रहेछ हेर्नु न,
आइसक्यो मलाई पुरा गाँठो पर्दो रहेछ पासुला।
कस्तो उकालो छ नि उहीँ हो रोड, उहीँ हो।
हिँड्नु तपाईँ।
ल अब चाहिँ अलमोस्ट आइपुग्यौँ हामी। यहाँबाट तेर्सो तेर्सो पर रुम हो। यत्रो टाढो हिँड्छौँ भनेर त चिताएको पनि थिएन है हामीलाई। झन्डै हामी कति 2-2.5 किलोमिटर चाहिँ हिँड्यौँ हौ।
आइपुग्यो यहीँ हाम्रो घर।
ल 8 पनि बजेको छैन सी।
8:15 हुन आँट्यो।
ए 7:53मा आइपुगेछौँ हामी। ल अझ उसको अलिकति बाँकी छ अरे, वकको परसम्म जान्छ अरे, लिम्बूगाउँसम्म जान्छ अरे। ल ल यस्तो छ। त्यो धारा गयो,
फुपू गयौँ ल।
पानी पनि लगेर निस्केको हामी।
ल हामी पानी पनि लगेर मर्निङ वाक त वाकको वाक भएको छ हुँदैछ त back to back.
Morning walk गएको, उता भोकले वाक वाक पो भयो।
दे थोडा थोडा है। ठिकै छ ठिकै छ।
मान्छे चिप्लिन्छ है बेसी चिल्लो भएर।
म चिप्लिन्छु न कान्छी, त्यही त है।
भरे पानी बोकेर सानो आउँछ लड्यो भने हाई भन्नु न मामा र माइजूलाई त गरिदेऊ न हौ।
ल हाई भन्दा यहाँ गयो ल दे. यो चाहिँ हाम्रो खानेपानी फुपूले ल्याइदिनु भएको फ्रेस वाटर। मैले ताजा पानी खानुपर्छ नि त, फुपूले ल्याइदिनुहुन्छ। छोरो रकी कम this side हो त गल्यो।
ल गाइस, ल हामी आइपुग्यौँ अहिले, वक गरेर आइपुग्यौँ। बिहानको एकदम सुनौलो दृश्य देखाइहालेँ तपाईँहरूलाई, एकदम रमाइलो भयो। पर ह्याप्पी भ्याली टी गार्डनहरू घुमायो वरिपरि। सो आजको भ्लगलाई यतिमा एन्ड गर्छु, अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। वक गएकै हुन्छ होला अर्को पनि होइन।
हजुर
सो त्यति बेला चाहिँ अर्कै जग्गा जानुपर्छ वक, डिफ्रेन्ट डिफ्रेन्ट जग्गा जाने होइन। सो अब यो झन्डै कति हामी 1-1.5 हप्ता जस्तो चाहिँ मजाले एक्सर्साइज गर्नुपर्छ, उसले वकहरू गर्नुपर्छ। त्यो भनेर चाहिँ हामी अहिले बिहान छिटै 5 बजीतिर उठेर वकमा जाँदैछौँ, 5-6 बजी। सो आजको यो भ्लग तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझावहरू लेख्न सक्नुहुन्छ तल कमेन्टमा। सो अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye
bye.
bye guys.